नमस्ते, आज मिति 2081 साल 12 महिना 28 गते अप्रिल 10 तारिक र यो हप्ताको अन्तिम कारोबारको दिन। आज नेप्से 5.57 अङ्कले घट्दै 2670.70 बिन्दुमा क्लोजिङ दिएको छ र यो मसान्तको प्रेसरले गर्दाखेरि चाहिँ आज नेप्से रेडमा बन्द भएको छ, जुन चाहिँ 3 महिनाको क्वार्टर इन हुँदै गर्दा ब्याज तिर्नुपर्ने भएको हुनाले यो ब्याज आतङ्कले गर्दाखेरि आजको मार्केट चाहिँ साइडवेज जस्तो बसेर अनन्त लास्टमा चाहिँ घटेर बन्द भएको छ र यो महिनाको एक दिन बाँकी छ, यानि कि यो सालको चाहिँ अन्तिम एक दिन कारोबार बाँकी छ, जुन नेक्स्ट आइतबार रहेको छ। र चार्टमा हेर्दै गर्दाखेरि नेप्सेको भोल्युम आज 5 अर्ब 83 करोड रहेको छ भने आरएसआईबाट नेप्से 46.43 रहेको छ, जुन ठिकै छ। र म्याक्डीबाट स्टिल बाई सिग्नल भ्यालिड छ नेप्सेमा र नेप्से आज 5.57 अङ्क घटे पनि डेभलपमेन्ट, हाइड्रो पावर, माइक्रो फाइनेन्स र म्युचुअल फन्ड चाहिँ बढेर बन्द भएको छ भने अरू सबै सब इन्डेक्स चाहिँ घटेर बन्द भएको छ। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टप टर्नओभरमा परेको छ राधी, टप भोल्युममा परेको छ एनजिपिएल र टप ट्रान्जेक्सनमा परेको छ एनजिपिएल। र नेप्सेको चार्ट लगाउँदै गर्दाखेरि नेप्सेमा आज केही बनेको पनि छैन र केही बिग्रिएको पनि छैन, जुन चाहिँ साइडवेज बसेको छ। अन्तिम दिन चाहिँ तपाईँको नेप्सेले चाहिँ यो ब्याज तिर्नको लागि पैसा निकाल्नुपर्ने वातावरण भएको हुनाले चाहिँ तपाईँको आज चाहिँ नेप्से रेडमा बन्द भएको हो। र नेप्सेको ब्रिफिङ गर्नुपर्दा नेप्सेलाई मैले भनिहालेँ हिजोको भिडियोमा, र हिजोको भिडियो हेर्नु भएको छ भने जबसम्म नेप्सेले 2631.68 को लोलाई ब्रेक गर्दैन तबसम्म नेप्से फर्दर तल जाने जस्तो देखिँदैन र माथि जानको लागि चाहिँ नेप्सेले 2701.12 भन्दा माथि बस्नुपर्ने हुन्छ। र नेप्से हेर्दै गर्दा नेप्सेले 2631 ब्रेक नगरेसम्म माथि नै जाने देखियो र 2701 ब्रेक नगरेसम्म चाहिँ नेप्से केही टाइम साइडवेज बस्ने जस्तो देखियो, जुन हिजो आजको क्यान्डलले पुष्टि गरेको छ। र नेप्से 2701 ब्रेक गर्छ भने नेप्सेले रियाक्ट गर्ने जोन मैले भनेकै छु, 2732देखि 2745 चाहिँ नेप्सेको फर्स्ट टार्गेट रहनेछ अब माथि जाँदै गर्दा। र त्योलाई पनि सस्टेन भएर माथि जान्छ भने रिसेन्ट हाई तपाईँको यो हाइएस्ट क्यान्डल जुन 2867देखि 2929 चाहिँ नेप्सेको टार्गेट रहनेछ। र नेप्से कति दिन साइडवेज बस्छ भन्ने कुरा थाहा हुँदैन, जुन चाहिँ आज अब यो मसान्तको प्रेसरले गर्दाखेरि घटेको होला। सायद नयाँ वर्ष लागेसँगै नै नेप्सेले पर्फर्म गर्ने जस्तो देखियो। यो महिना अथवा यो वर्ष अन्तिम एक दिन कारोबार रहेको छ आइतबार, त्यसैले नेप्सेले 2621 ब्रेक नगरेसम्म तपाईँले आत्तिनुपर्ने अवस्था छैन। अथवा नेप्से हिजो मैले के भनेको थिएँ भन्दा 2671.65 ब्रेक नगरेसम्म पनि तपाईँको प्रपर सिग्नल बन्दैन भन्दै गर्दा आज चाहिँ एक अङ्क तल क्लोजिङ दिएको छ। तर प्रपर कन्फर्मेसनको लागि चाहिँ तपाईँले यो 2631 देखिको यो जोनलाई नै कुर्नुपर्ने हुन्छ। 2666देखि 2631 ब्रेक नगरेसम्म चाहिँ नेप्से तल जाँदैन र त्यो ब्रेक नगरेसम्म अथवा त्यो जोनभन्दा माथि सस्टेन भएसम्म नेप्से कति दिन साइडवेज बस्छ भन्ने कुरा चाहिँ अनुमान लगाउन गाह्रो हुन्छ। नेप्सेको ब्रिफिङ हिजो भने जस्तै नै हो, खासै त्यस्तो नयाँ नौलो केही छैन। आज अब यो मसान्तको अन्तिम अन्तिममा ब्याज तिर्नुपर्ने उसले गर्दाखेरि नेप्से तपाईँको बढ्न सकेन। स्टार्टिङदेखि नै नेप्से तपाईँको लोवर लोको लोवर लो नै बनाइरहेको छ, तर मेजर पोइन्टलाई ब्रेक नगरेको हुनाले नेप्से आगामी दिनमा ठिकै छ, राम्रै छ, जाने सम्भावना हाई छ मेरो साइडबाट। तपाईँले नेप्से साइडवेज बसे पनि अपट्रेन्ड लागेका स्टकहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। पोजिसन ट्रेडको लागि हो भने चाहिँ तपाईँले बिस्तारै बाई पनि गर्न सक्नुहुन्छ। स्विङ ट्रेडको लागि चाहिँ केही टाइम वेट गर्नुपर्ने देखियो। अब सब इन्डेक्सतर्फ जाँदै गर्दा ब्याङ्किङ सब इन्डेक्स हिजो भने जस्तै नै हो, ठिकै नै छ। अब यो साइडवेज नै छ नेप्से जस्तै, डेभलपमेन्ट पनि तपाईँको त्यस्तै छ ठिकै, फाइनेन्स पनि त्यस्तै नै छ। जति पनि सब इन्डेक्स हेरेँ यहाँ सबै नै उस्तै देखिन्छ। त्यसैले आज चाहिँ सब इन्डेक्सको बारेमा ब्रिफिङ गर्न चाहिनँ मैले। सब इन्डेक्सलाई भन्दा पनि नेप्सेलाई नै फोकस हुनुहोला र नेप्सेले जस्तो खालको पर्फर्म गर्दै जान्छ त्यही अनुसार नै सब इन्डेक्स फर्म हुँदै जाने गर्ने भएको हुनाले अबको दिनमा नेप्सेले कस्तो खालको पर्फर्म गर्छ र त्यसपछि कुन सब इन्डेक्स चाहिँ फर्स्टमा धेरै चल्छ त्यही अनुसार नै तपाईँले आफ्नो पोइन्ट अफ भ्यूबाट बाई सेलको डिसिजन गर्नुहोला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।